र यसमा चाहिँ होला अलि सानातिना चुहावटहरू, अब त्यही पार्ट्स मोटरसाइकलमा आउँछ, त्यही पार्ट्स फेरि मर्मतमा आउँछ, एसेम्बलमा आउने या चाहिँ मर्मतमा आउनेलाई कसरी छुट्याउने? त्यही पार्ट्स अब गाडीमा चाहिँ एसेम्बलमा आउँछ, त्यही पार्ट्स चाहिँ मर्मतमा आउँछ, कसरी छुट्याउने भन्दा यसमा उद्योगहरूको अलग्गै उद्योग विभागले सिफारिस गर्छ, उद्योगहरूले चाहिँ यो उद्योगको लागि या एसेम्बलको लागि भनेर चाहिँ डिक्लेयर गर्छ। त्यसरी नै विश्वास गर्ने हो हामी व्यवसायहरूलाई। फेरि निजी क्षेत्रलाई निरुत्साहित गर्ने, अविश्वास गर्ने मात्रै होइन कि नेपाली नागरिक हुन् व्यवसाय गर्छौँ भन्छन् या विदेशी नागरिकहरू यहाँ व्यवसाय गरे पनि जसले हामी म के गर्छु भनेर पारदर्शी ढङ्गले कानुनको विधिमा बसेर प्रक्रियामा बसेर गरिरहेका कुराहरूलाई हामीले प्रोत्साहन नै गर्नुपर्छ। सबै अहिले नै रिटर्न आउँदैन, दीर्घकालिक रूपले चाहिँ बिस्तारै नलेज ट्रान्सफर हुन्छ, टेक्नोलोजी ट्रान्सफर हुन्छ र हामी औद्योगिकरणतिर जान्छौँ भन्ने सरकारको विश्वास हो। मान्य सदस्यहरू, यति कुरा राखिसकेपछि बाँकी खासमा यसमा मैले धेरै विषयहरू त त्यसो राख्न चाहँदैन। यो चाहिँ अलग अलग विषयहरू, धेरै विषयहरू आएका छन्, त्यसलाई मैले सकारात्मक सुझावकै रूपमा लिएको छु। र चाहिँ यो चाहिँ भन्सार एजेन्टहरू दोहोरो नागरिकतावाला छन् भन्ने कुरा हो, यो चाहिँ सत्य होइन। त्यसो हो भने त त्यसमा चाहिँ आवश्यक प्रमाणहरू, त्यसलाई छानबिन गर्ने निकायहरू छ, त्यसलाई जानकारी गराउन मान्य सदस्यलाई म अनुरोध गर्छु। त्यो अवस्थामा त स्वतः खारेज हुन्छ, कारवाही हुन्छ, यसमा ठुलो कुरा होइन। भन्सार विधेयकले चाहिँ बिचौलिया मोटाउँछन् कि भन्ने होइन, झन् यसलाई स्पष्ट हुन्छ, सामान्य मान्छेले पनि बुझ्ने खालको हुन्छ, यो चाहिँ एकीकृत खालको हुन्छ र दशौँ बिसौँ वर्षका नीतिहरू हेरेर पल्टाएर चुहावट हुने या चाहिँ त्यो ग्यापमा ग्रे एरियामा काम गर्ने खालको हुँदैन, एकदम स्पष्ट हुन्छ, पारदर्शी हुन्छ। त्यो केही कर्मचारीले मात्रै बुझ्ने सन्दर्भ सामग्रीको रूप या पुस्तिकाको रूपमा रहँदैन, यो चाहिँ ऐनकै रूपमा रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। हप्ता उठाउने जस्ता कुरा आदि इत्यादि भन्सारमा हुन्छन् भने प्रशासनमा कमी होलान्, कमजोरी होलान्, तर सोझै जिम्मेवार निकायमा जिम्मेवार ठाउँमा यस प्रकारले ब्लेमिङ गर्नु राम्रो होइन। त्यस्ता ठ्याक्कै उठाइराखेका घटनाहरू आदि त्यो हामी त जिम्मेवार मान्छे, सामान्य नागरिकले पनि उजुर गर्छ, त्यसका आधारमा पक्राउ, त्यसका आधारमा छानबिन गरिराखेका छ निकाय, विभिन्न निकायहरूले या हाम्रो आफ्नो मातहतलाई भन्सार विभागले त्यस्ता कुराहरू इन्फर्म गर्न मान्य सदस्य म जानकारी गराउँछु। राम्रा मान्छे छन्, काम गरिरहेका छन्, दुःख गरिरहेका छन्, त्यस्ता मान्छेहरू फेरि निरुत्साहित हुने, मनोबल कमजोर हुने हुन्छ, किन हामी जिम्मेवार व्यक्ति पनि हौँ, जिम्मेवार निकायमा छौँ।